त के हो र यो सामान्य जस्तो लाग्छ कि मलाई सर, केही होइन यो।
भोल्युम त के आएको 1 अर्ब 33 करोड भोल्युम रे आमामा।
प्राइसै महँगो छ सर, भोल्युम आइहाल्छ नि। 12 लाख किता कारोबार भएपछि 1 अर्ब माथि भोल्युम आइहाल्छ सर।
त्यही त भने भएन, रेट पनि बढाएको छ नि फेरि भोल्युम अनुसारले।
सुन्दर सर, सुन्दर, त्यो वाट्सएप ग्रुपमा छ नि, अलिकति लिमिटेड मात्र म्यासेज फलो गर्ने बनाउनु मिल्दैन?
पुरै बुझिनँ सरको।
अलिक लिमिटेड पर्सनल जो कोर इन्फर्मेसन छ नि, त्यो दिनलाई मात्र म्यासेज फलो गर्ने बनाउनु पाए राम्रो हुन्थ्यो कि सर। त्यो जेन्युन क्यापिटल आउँदाखेरि म्यासेज जे हेर्नु पनि त्यो चाहिँ छुट्छ सर, नहेर्नु पनि म्यासेजहरू बढी भयो कि जस्तो लाग्छ।
एउटा सर होइन, एउटा सर के हुन्छ भने कमल सर, अब साथीहरूले स्क्रिप्टको आश गर्नुभएको हुन्छ सबैजनाले होइन। अब स्क्रिप्टको आश गर्नुभएको हुन्छ। अब आज जस्तो मैले आजको दिनमा अथवा हिजोको दिनमा मैले कसैलाई स्क्रिप्ट दिएको थिएँ भने आज त सबै घट्थ्यो सर, 50सम्म करेक्सन आउँदा होइन।
हजुर
अनि मलाई भोलिबाट गाली गर्न थाल्छ मान्छेले
हजुर, हो, हजुर
होइन सर। त्यो चाहिँ मैले अब आजको भोलि नै बढ्ने भनेर दिएको हुँदैन। कुनै स्क्रिप्ट चाहिँ आजको भोलि बढिदिन्छ, किनेकै दिनबाट बढिदिन्छ होइन। अब कुनैले कुनै घटिदिन थालिदिन्छ, तर त्यो केही समयपछि चाहिँ बढ्ने नै हुन्छ कि। धैर्यता चाहिँ त्यसमा राख्नुपर्ने चाहिँ हुन्छ। म एउटा कहानी सुनाइदिन्छु होइन। मैले मेरो आफै अहिले भएको लगभग 5 महिना अगाडि मैले एउटा लघुवित्त किनेको थिएँ सर होइन।
हजुर
मलाई कसैले भनेरै किनेको थिएँ मैले होइन, किनेको थिएँ। त्यो मैले 1030मा बाई गरेको थिएँ होइन। त्यो लघुवित्त मैले बाई गरेपछि तपाईँ घट्न थाल्यो होइन। माहौलै त्यस्तो भयो, बजार पनि घट्दै गयो घट्दै गयो घट्दै गयो। मैले बेचिनँ कि, धेरै ठुलो किता पनि थिएन त्यो, मलाई फरक पार्ने खालको त्यो थिएन, त्यो भएर मैले बेचिनँ। कति घट्दो रहेछ घटोस्, मतलबै छैन मलाई होइन, छोडिदिएँ। त्यो 1030बाट घटेर तपाईँको 885सम्म आयो होइन, मैले बेचिनँ। त्यसपछिबाट त्यो 945सम्म पुग्यो, फेरि बढेर मैले बेचिनँ। फेरि घटेर 785सम्म कतिमा आयो, त्यो बेला पनि मैले बेचिनँ होइन। अब अहिले त्यो बढेर 1150 माथि पुग्यो कि होइन, मैले बेचेँ होइन। मलाई यो समय यत्रो समय मैले होल्ड गरेको सबै कुरा निकालेँ कि, त्यो भएर होल्डिङमा पावर पनि छ होइन। अब कतिपय स्टकहरू मेरो पनि घटेर बसिरहेको छ कि, अब मैले कसलाई भन्ने भन्नु त होइन, त्यस्तो हुन्छ कि। त्यो भएर स्टक दिनलाई चाहिँ जोलाई चाहिँ ल तपाईँले चाहिँ भन्नुभएको चिज चाहिँ हामीलाई चाहिँ घट्यो भने पनि हामी केही भन्दैनौँ भन्ने खालको मान्छेलाई चाहिँ भन्न सकिन्छ सर होइन। अरूलाई चाहिँ अब मैले पहिला पहिला ग्रुपमा दिने गरे पनि हो, दिएको पनि हो। अनि वरुणको केस पछिबाट चाहिँ अब त्यो कुरा गर्न पनि डर लाग्न थाल्यो कि। वरुण केस भन्नु भने अस्ति एक दिन चाहिँ अरू सबै स्टकहरू बढिरहेको थियो, ओभर प्राइसमा थिए, अनि अब बढेकोबाट प्रफिट बुक गरेहरूले चाहिँ नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ है। अब जस्तै सिएचएल बढेको छैन भनेर एउटा इक्जाम्पल दिएको थिएँ मैले। अब त्यो दिन हुरुरु र सिएचएल खाइदिनु भयो माथितिर, 31मा चलिरहेको थियो, 48मा पुर्याइदिनु भयो हाम्रै साथीहरूले होइन। त्यो भएपछि मलाई आफैलाई अप्ठ्यारो भयो कि, अनि मलाई आरोप लाउने मान्छेले त्यो किसिम भएपछि मैले त्यहाँनिर दिन सक्दिनँ सर, स्क्रिप्ट दिन त गाह्रो हुन्छ नि होइन।
हो,
एउटा कुरो चाहिँ आफूले विश्वास गरेर कसैलाई स्क्रिप्ट सोधिन्छ भने, उहाँबाट स्क्रिप्ट लिइन्छ भने त्यो स्क्रिप्टमा विश्वास पनि गर्न सक्नुपर्छ कि।
अब मैले
बरु आफूलाई प्रफिट हुँदैन 6 महिना कुर्नु पऱ्यो हो।
अब मैले होइन, अब मैले आफूले युपिसिएल मजाले म कन्फिडेन्टली मैले किनेको छु होइन, युपिसिएल किनेको छु मैले। अब युपिसिएलको फन्डा राम्रो हुन्छ त्यो मलाई थाहा छ, किनभने युपिसिएलले राप्तीको सेयर बेचेको छ अहिले भर्खरै होइन। अब आउने क्वार्टरमा त्यसको रिपोर्ट राम्रो आउँछ, रिपोर्ट राम्रो आउनुको अर्थ त्यसको सेयर प्राइस माथि जाने हो, त्यो हामीलाई थाहा छ होइन। त्यो भएपछि अब साथीहरूलाई अब के किन्दा हुन्छ भन्दा त यो किन्दा हुन्छ भनेर यो हुन्छ मैले पनि लिएको छु भनेर भन्नेसँग त ठुलो कुरा होइन नि। तर एकैपल्ट आफूसँग भएको क्यापिटल सबै त्यसमा त्यही रेटमा हाल्ने भन्ने होइन नि। तल तल आएको बेला फेरि किन्न बाई गर्नु पऱ्यो होइन, तल तल आएको बेला बाई गर्नु पऱ्यो, माथि अब कति गएको ठाउँमा अलिकति प्रफिट बुक पनि गर्नु पऱ्यो।
हजुर
त्यो सबै कुरा त मैले गाइड गर्न सक्दिनँ नि होइन। त्यो भएर स्क्रिप्ट दिन भन्न पनि अलि अप्ठ्यारो हुने। अनि म चाहिँ एउटा बरु छुट्टै एउटा त्यो ग्रुपमा चाहिँ हामीलाई फरक पर्दैन भन्ने साथीहरूलाई चाहिँ कहिलेकाहीँ यसो भन्छु। अब हिजो अस्ति एउटा किनेको, आज यस्तो बजार घट्यो, अब घटेको छ, अब उहाँहरूले गाली गर्न मिलेन नि मलाई। मैले पनि किनेको छु, मैले किनेको पनि स्क्रिनसट देखाइदिन्छु। अब मैले किनेको चाहिँ घट्दै नघट्ने भन्ने हुँदैन नि।
हजुर।
त्यो भएर स्क्रिप्टको कुरा चाहिँ ग्रुपमा गर्न पनि मन लाग्ने छोड्यो।
होइन, मैले खास मेरो कन्सर्न भन्दाखेरि त्यो डिस्कस गर्ने म्यासेजहरू बढी आयो, त्यसलाई कम गर्ने गर्नुपर्छ भनेर सामान्य म्यासेजहरू मात्रै भयो भने देखिने म्यासेजहरू छुट्दैन कि भन्ने कुरा मात्रै मेरो आशय छ।
सर, यो साई के अरे एलबिबिएल र एसडिएलको के होला सर? टार्गेट कति राख्दा हुन्छ?
टार्गेट चाहिँ भन्न गाह्रो हुन्छ सर। अब टार्गेट त कसैले पनि दिन सक्दैन होइन। अब टार्गेट हेर्ने भने धर्कामै हेर्ने हो सर, धर्कामा हेर्ने हो, त्यसको रेसिस्टेन्स कहाँ छ होइन, त्यही नै हेर्ने हो। अब जुन जुन किसिमको एग्रेसन त्यो हेर्दाखेरि चाहिँ अब अलि माथि नै जाला कि भन्ने अनुमान चाहिँ लाउन सकिन्छ होइन, माथि जाने अनुमान लाउन चाहिँ सकिन्छ। एलबिबिएलको अब त्योभन्दा बढी मैले केही भन्नु धेरै बढिसकेको छ। अब एलबिबिएल मै बस्नुपर्छ भन्ने पनि मलाई लाग्दैन कि होइन। धेरै बढिसकेको स्टकमा प्रफिट बुक गरेर कम बढेकोमा जान पनि सकिन्छ।
साथीहरू अलि नयाँ नयाँ साथीहरू आउनुभएछ क्यारे। हाम्रो वाट्सएप ग्रुपमा जोइन गर्नलाई तपाईँहरूले कमेन्टमा होइन है, क्युआर भनेर पठाउनुहोस्। यो एकदमै फ्री ग्रुप हो। यो कमल सरले भन्नुभएको कुरा नि ठिक हो। अब त्यो पेड ग्रुपमा चाहिँ तपाईँको वान वे बनाउँछन् उनीहरूले, किनभने स्क्रिप्टहरू उनीहरूले कम्युनिकेट गर्ने भएको कारणले हाम्रो पेड ग्रुप होइन, हेल्दी कन्भर्सेसन हुन्छ, साथीहरूले हाँसो मजाक नै गर्नुहुन्छ, त्यही भएर खुल्ला नै छोडिएको छ है।
शिव भण्डारीले के भन्नु, सुन्दरजीले भन्नुभयो र जिबिएलमा चाहिँ मलाई बवाल भयो है रे।
दाइ नमस्ते।
नमस्ते ब्रदर, आराम हुनुहुन्छ?
एकदम आराम दाइ, हजुरको के छ दाइ?
सुशील सर नमस्ते।
नमस्ते सुशान्त सर।
ठिक छ ब्रदर।
अनि दाइ आज के जिबिएलमा त पुरै फ्लोर सिट खाली हुने गरी दिएछ दाइ एकचोटि एमकेटीमा।
केमा ब्रदर? सिजिएचमा?
जिबिएल।
ए, फ्लोर खाली हुने गरी बाई गरेँ।
होइन दाइ, फ्लोर खाली हुने गरी एमकेटीमा सेल गरेको थियो दाइ आज। 590 आउने गरी फ्लोरै खाली हुने गरी सेल भएको थियो आज जिबिएलमा। के हो हेर्नुभयो कि भएन दाइले?
जिबिएल त म त बढिरहेकै देखिरहेको थिएँ, अब त मैले हेरिरहेको बेलामा परेन त्यो। त्यसो भए
फ्लोरै खाली हुने गरी दियो नि दाइ एकचोटि 590, I think 590सम्म झर्ने गरी सर्लक्कै फ्लोर खाली गरे एक राउन्ड।
यस्तो होला, एउटा ग्रुपले चलाएको स्टक हो, अब अरू कोहीसँग ठुलो बल्कमा थियो होला, बजार घट्न थालेपछि दियो होला।
त्यही भने यसो हेर्छु सबै फ्लोर खाली हुन्छ। कित्ता राखेको थिएँ उसमा, माथि राखेको थिएँ राख, तर आउनु त आयो अलिअलि त, त्यही पनि फ्लोर खाली हुने गरेछ सर र गयो फेरि खान्छु भने पाउँदै पाइनँ तल फेरि कस्तो फास्ट दियो कि फ्लोर पनि खाली हुने गरी।
त्यही त, उसमा के भन्छ बिएसडिसीमा दिएको थियो हिजो अस्ति।
त्यो पनि राम्रै जान्छ जस्तो लाग्यो मलाई त्यो अझै।
For target please contact 5K sir भन्नुभएको छ ज्वालाजीले। युपिसिएल कतिसम्म आउला भन्नुभएको छ। अब खासै त्यस्तो धेरै तल त नआउला जस्तो लाग्छ मलाई।
दिएनन् सर आज युपिसिएल तपाईँको बेच्न मानेनन्, राखेको रेटमा दिएनन्।
युपिसिएलमा ढिला चाँडो राम्रो हुन्छ है, मलाई चाहिँ त्यो कुरा हो।
आज पिसिएलमा केही नेगेटिभ न्युजहरू थियो, अलिक बढी प्रेसर आएको थियो सर, किन?
ढिलो चाँडो केमा हजुर?
पिसिएलमा।
पिसिएल?
केपिसिएल।
ए केपिसिएल यस्तो हो, अब यो बिएसडिसी गएपछि केपिसिएल गएको थियो होइन माथि, बिएचडिसी जसरी झऱ्यो केपिसिएल पनि त्यही हिसाबले झऱ्यो कि सर। यो साइकोलोजी हो कि के हो होइन?
आज होइन सर, आज बढेको स्टकहरू अलिक बढी घटेको थियो क्या, जुन जुन अलिक बढेको थियो नि यो हप्तामा लास्ट त्यो स्टकमा अलिक बढी घटेको थियो क्या, सबै स्टकमा।
हजुर।
होइन, अब केपिसिएल र चाहिँ बिएचडिसीलाई चाहिँ मैले एउटै रूपमा हेरिरहेको थिएँ होइन, मैले चाहिँ एउटै रूपमा हेरिरहेको थिएँ। त्यो बिएचडिसी झरेपछि त्यसलाई पनि अलिकति असर चाहिँ गरेको जस्तो देखियो कि, असर चाहिँ अलिकति गरेको जस्तो देखेँ मैले चाहिँ।
ओके।
सर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
त्यो डिडिबिएल कस्तो होला सर?
यो
डिडिबिएल भनिदिनु।
अब लघुवित्तको राम्रै कुरा आइरहेछ सर, राम्रै होला नि होइन?
त्यो त आज लिएँ सर, मलाई त थाहा नभएर लिएँ आज मैले।
आजको दिन लिनुभए त अब सस्तोमै पाउनुभयो होला नि।
यहाँ 55मा लिएँ, एक थरी 81मा लिएँ।
ए 81मा लिएर फेरि 55मा आएर लिनुभयो तल,
हजुर, तनाव भयो अनि फेरि त्यसलाई म गर्न हालिदिइहालेँ सर मैले।
किता बराबर लिनुभयो कि?
5500 के त हजार के लिएँ सर।
ए भनेपछि 55 80 भनेपछि तपाईँको 70को हाराहारी।
68, 68, 68 भयो सर, 68।
हजुर,
त्यही त अलि तनाव तनाव भयो अनि फेरि कस्तो होला भनेर फेरि भोलिबाट फेरि के हो मार्केट भनेर।
त्यस्तो तनाव नहोला मार्केट अब।
हजुर, त्यही त फेरि उता एफएमडिबिएल बेचेर हो क्या सर फेरि।
एफएमबिएल कसले बेच्नुभयो हजुरले?
म 711को डब्लुएची त अब कति नाफा खाने भन्ने भयो नि त, तनाव भयो, कति चाहिँ खाने भयो, खाने त अब नाफा भन्ने भन्ने त मलाई।
कतिमा बेच्नुभयो?
मैले त त्यही 1020मा सर। यस्तै।
राम्रै रेटमा बेच्नु भएछ बेच्नु त आज पनि।
त्यो हिजो बेचेको सर मैले हिजो। त्यही बेचेर त्यतिखेर आज लिएको डिडिबिएल लिएको अनि फेरि कस्तो होला भनेर सर।
अनि लघुवित्तहरूको अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त 15%भन्दा बढी त्यो बोनस दिन नपाउने रे के भन्ने हल्ला छ र अनि के भनेर।
यो त पहिलेको कुरा हो नि सर, दिन नपाउने यो त नियम पहिलेदेखि छ त होइन, त्यसलाई खोल्ने कुरा।
ए हो, त्यही त अहिले फेरि त्यो क्याप हटाउनु कुरो के छ भनेर, क्याप हटाउनु कुरो थियो सर अनि।
अब यो चाहिँ अब राष्ट्र ब्याङ्कको कुरा हो सर। अब मलाई सम्भवतः जहाँसम्म लाग्छ क्याप हटाउँछ होला होइन। अब अस्ति अस्ति आएको समाचार अनुसार पनि क्याप टोटल्ली भन्दा नि नगद लाभांशमा चाहिँ 25% राख्ने, बोनस सेयर चाहिँ दिने, त्यस्तो खालको कुरा पनि आएको थियो होइन।
ए ए हस् sir, thank you sir, thank you sir, हस्।
हाम्रो तल साथीहरूले चाहिँ म्याक्सिमम् साथीहरूले चाहिँ क्युआर क्युआर भनेर म्यासेज गर्नुभएको छ। हाम्रो यता रमेश सर हुनुहुन्छ, रमेश सरलाई म्यासेज क्युआर भनेर लेख्दा हुन्छ है।
साथीहरूले मलाई इनबक्स गर्नुभयो भने क्युआर पाउनुहुन्छ।
धेरै साथीहरूले चाहिँ क्युआर क्युआर भनेर लेखिरहनु भएको छ तलतिर।
ए जिबिएल 58ले 69% सेल 48% बाई छ, हाई म्याचिङ भन्नुभएको छ।
सर नमस्कार।
नमस्ते विनोद सर।
सर यो वरुण अलिअलि बढ्दैन सर?
अब बढ्न पर्ने जस्तो लाग्छ मलाई त्यो है। अब चाहिँ
खोइ साह्रै घट्यो।
अलिअलि त बढ्न पर्ने हो सर।
हजुर। अनि यो मुक्तिनाथ कृषि कस्तो छ?
सर्किट लागे लागै छ त सर।
अँ।
मुक्तिनाथ कृषिको बारेमा हाम्रो सुशील सरलाई थाहा होला जहाँसम्म मलाई लाग्छ। आज सर्किट लाग्छ भन्नुभयो बिहानै सुशील सरले, साँझ सर्किट लाग्यो, खै कसरी भन्नुभयो उहाँले?
साँझ लाग्यो र आज?
आज चाहिँ
सुशील सर हिजो कुरा।
मुक्तिनाथ कृषि बढिराखेको बेलामा चाहिँ मैले एनडब्लुसिएल हेरिरहेको थिएँ। एनडब्लुसिएल र एमकेसिएल चाहिँ सँगै सँगै बढ्ने खालको स्क्रिप्ट हो। अनि यता नबढ्दा चाहिँ यता किन्ने कि भन्ने सोचेको थिएँ, फेरि पछि मार्केटै घट्यो कि। एमकेसिएल बढ्दाखेरि चाहिँ एनडब्लुसिएल पनि हेर्दा हुन्छ कि सँगसँगै।
त्यो त दुइटा सँगै आइपिओ भएर पनि जोडी जस्तै छन्।
अब पालो प्योरको भन्नुभएको छ।
एनर्जी क्रेस्ट।
यो सानबे चाहिँ भोलिबाट के हुन्छ कि त्यो आइपिओको?
सानबीको के सप्लाई आउँछ कि भन्नु खोज्नु भयो कि?
हजुर।
हेरौँ, त्यो त भोलिको कुरा भोलि नै थाहा होला सर। अब त्यो आइपिओ पर्ने मान्छेले बेच्लान् नबेच्लान् होइन।
भोलि अलि प्रेसर आउला सर, किनकि आजै 4042 कति किता कारोबार भइसकेको छ।
सानबी कति पुग्यो? 1000 कट्यो?
कटेको छैन सर, 800 समथिङ।
पर्ने हो।
आइपिओको बेला त 1000 कट्ला।
ट्रेड टावरको म्याच
त्यही त नि।
सानबी त राम्रो रहेछ नि त कम्पनी त,
16 इपिएस छ त्यसको त।
राम्रो रहेछ कम्पनी।
बुक भ्यालु 100 माथि छ।
120 माथि होला, 120 प्लस भयो जस्तो लागेको छ।
यता नबोलिकन 1000 माथि जान्छ।
राम्रो लाग्यो मलाई, क्याप पनि लो नै छ होइन।
बुक भ्यालु 100 माथि छ भने सप्लाई आउँदैन, किन्नेहरू जोसिहाल्छन् होइन।
हो।
अब अहिले हाइड्रोहरूको यो शुक्रबार धेरैवटा हाइड्रोको रिपोर्ट आउँछ, रिपोर्ट पछि डिसिजन लिँदा पनि हुन्छ क्या बाइसेलको। आइएचएल भन्नुभएको शुक्रबार आउने चान्स हुन्छ।
शुक्रबार आउँछ सर?
अब यो ब्याङ्कहरूको त 15 गतेसम्म ऊ थियो, त्यही भएर रोकियो। अरू हाइड्रोहरूको शुक्रबार निकाल्ला यसपालि।
15 गते होइन, भोलि आउँछ र रिपोर्ट कि 30 गतेभित्र?
होइन, ठ्याक्कै डेटमा त निकाल्ला, शुक्रबार शनिबारतिर निकाल्ला भन्न खोजे मात्र।
ए यो सेयर हबको फ्लोर सिट रियल हुन्छ कि के हुन्छ भन्नुभएको छ। रियलै हुन्छ नि, कहिलेकाहीँ मिस्टेक हुनसक्छ तर रियलै हुन्छ। सिएचएल 350को बाई छ, के गर्दा होला? सिएचएल 350 त जाला नि, किन्न जानु। सेल एलबिबिएल बाई जिबिबिएल भन्नुभएको छ रिमाजीले। कुरा त ठिकै हो है, ओभर प्राइस भएको बेचेर होइन अर्को किन्दाखेरि राम्रो त राम्रै हो।
जिबिबिएलको बारेमा त हाम्रो सुशान्त सरले एकदम कडा दिनुहुन्छ सर।